हाम्रो मेलीमा कुखुरा कटिङ हुँदैछ। हाम्रो आदरणीय दाई हुनुहुन्छ यहाँ, सबै बाबुहरू यहाँ छन्। कुखुरा काट्दैछन् केटाहरू यहाँ। कुखुरा एकदमै छ यहाँ, सबैजना यहाँ हुनुहुन्छ। यहाँ सब्जी पुलाउको चाहिँ सामान यहाँ छ, मासु कटिङको सामान सबै हाम्रो दिदीहरू, आदरणीय दिदीहरू हुनुहुन्छ यहाँ। हाम्रो मेरी सानी कान्छी यहीँ छिनी। सबैजना यहाँ हुनुहुन्छ। आगो बालिरहेछौँ यता, यहाँ हेर्नुहोस्।
ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँदेखि चाहिँ सुर्खेत पनि देखिँदैछ है।
ठिक छ यसबाट।
त्यो बिचमा देखिन ठुलो के रहेछ क्या, तर यहाँबाट राम्रो देखिन्न। अहिले चाहिँ ठ्याक्क हामी मेलीमा छौँ होइन। मेली यो गाउँको नाम के अरे?
मेली नै हो।
ए ठ्याक्क मेली नै रहेछ, देखिन्छ।
यहाँ मेली भन्छ, यो खलाकाटे भन्छौँ हामीले।
के भन्छन्?
खलाकाटे।
खलाकाटे गाउँ रहेछ, देख्न सक्नुहुन्छ। यिनी चाहिँ यहाँ हामी चाहिँ आज यहाँ कार्यक्रम भएको हुनाले यहाँ मेलीमा आएका छौँ, देख्न सक्नुहुन्छ। बिहानै घाम लागिसकेको छ यहाँ। हामी चाहिँ जानुपर्ने हो त्यो घरमा। आज चाहिँ त्यहीँ हुन्छ होइन कार्यक्रम?
आज चाहिँ
कार्यक्रम आज त्यहीँ हुन्छ। ल साथीहरूलाई देखाउँदै गरौँ ल है त।
साथीहरू मेली आएका छौँ, पुलाउ गर्न लाग्नु भएको छ। टमाटर त्यो ठाउँ छ
तपाईँको मोबाइलमा पैसा छ?
बिरालो। सुमन सुमन
बडा पकडा कस्तो बिग्रिएको मादल मैले
बजा है ल, बजा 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 बजा।
हात दुख्दो रहेछ हल्का।
फुटिहाल्छ पट्टै। हेर्नु बिरालो।
देख्न सक्नुहुन्छ गाउँ बस्ती मेली हो है गाइजहरू। यो ओखरको बुटा होइन र?
हजुर।
ओखर पनि रहेछ नि त।
केटाहरू कतिको बुढा चढ्छन्।
छ ओखरमा?
हल्लाउनु पर्छ। यी छन् नि यिनी बोक्राभरि क्या, यिनीहरू छन् उक्का।
ओखर रहेछ है साथीहरू, ओखर खानुपर्ने हुन्छ। ल साथीहरू, हाम्रो कार्यक्रम सुरु हुन लाग्यो। यस्तो डाँडामा।
धर्मनिरपेक्षता कुरा हो र धर्म बहुत धार्मिक भनिसकेपछि यो देशमा बहुत धेरै धर्महरू छन्। एक धर्मले अर्को धर्ममाथि आँच आउने गरी हामीले गतिविधि गर्नु हुँदैन। एक धर्मले एउटा धर्मलाई हामीले स्वीकारेर त्यो धर्ममा लय सरेर हामी अगाडि बढ्दाखेरि अर्को धर्म मान्ने मान्छेलाई त्यो पीडाको महसुस गर्नु हुँदैन। त्यस कारणले हामी जुन जुन ठाउँमा हामी धर्ममा आबद्ध छौँ, हामी आस्थामा आबद्ध छौँ, त्योले अर्कालाई आँच नआउने गरी हामी समान तरिकाले यो देशमा सबैको आस्था छ, विचार छ, आफ्नो चाहिँ दृष्टिकोण छ, आफ्नो लागेको दृष्टिकोणको आधारमा एउटा धर्ममा आबद्ध हुँदै हामी गइरहेका छौँ। त्यस कारणले यो आज शुभकामना आदान प्रदान कार्यक्रममा तपाईँहरूको बिचमा म बोल्न पाउँदा खुसी पनि लागेको छ। आज ह्याप्पी मेरी क्रिसमस आदान प्रदान दिवस, आज यो खुसियाली दिन।
सम्पूर्ण हाम्रो पास्टर जनहरू, हाम्रो आदरणीय पास्टर गुरुबुवा अनि हरेक विश्वासी जनलाई मेरो म जयस परिवारको तर्फबाट तपाईहरु सबैजनालाई जय मसीह भन्न चाहन्छु। मेरो घर बिनापा 16 मेहलीमा पर्छ। यहाँको चर्च हाम्रो अनुग्रह कर्नेस्टोन अनुग्रह चर्च मेलीबाट हामी आज 12 गतेको दिनमा कार्यक्रम हुँदैछ। एकदमै एकदमै राम्रो ठाउँमा, एकदमै परमेश्वरले एकदमै चुन्नु भएको ठाउँमा चाहिँ हामी एकदमै कार्यक्रम गर्दैछौँ।
भएर यस संसारमा आउनुभयो र उहाँ मानव जातिले गरेका पाप अधर्मलाई उद्धार गर्न यो धरतीमा आउनुभयो।
तपाईहरु एकदमै सबैजनाले प्रार्थना गरिदिनु होला भन्न चाहन्छु।
र उहाँको त्यो महान कार्यले आज संसारका हरेक रोग, भोग, शोक, दुःख, अभावमा परेका मानिसहरूलाई मुक्तिदाता भएर आउनुभयो।
हामी यो ठाउँमा एकदमै कार्यक्रम गर्दैछौँ। सम्पूर्ण जनहरू यहाँ हुनुहुन्छ। म तपाईहरुको प्रार्थनाको अपेक्षा गर्दछु।
र त्यस्तै आज संसारका 7 अरब मानिसहरूले र फेरि पनि अब हाम्रो अब यो कार्यक्रमलाई हामीले एकदम भव्य र सभ्य।
धन्यवाद।
र यहाँ यो क्रिसमस, म्यारी क्रिसमसको यो शुभकामना आदान प्रदान कार्यक्रममा आज वीरेन्द्रनगर सुर्खेत वडा नम्बर 1बाट हामी वडा नम्बर 16, 15वटा वडा पार गरेर हामी 16मा चाहिँ आएका छौँ। र विशेष गरिकन यो क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थिति हुनुहुने विशेष गरिकन मेरो आदरणीय व्यक्ति। देशमा यो प्रेमले छाएको छ। टिकटकी प्रेम, फेसबुकी प्रेम अनि यस्ता खालका प्रेमहरूले गर्दाखेरि हामी आफूले आफूलाई अनि आफूले आफू रहेको छैनौँ। अघि यहाँ प्रेमको कुरा गर्दै गर्दा मलाई साह्रै मजा लाग्यो। अनि यो प्रेम, साँचो प्रेम, सच्चा प्रेम, निस्वार्थ प्रेम, जो चाहिँ एउटा मानिसलाई मानिसको कुरा बुझाउनलाई, मानिसको पीर मर्का बुझाउनलाई, मानिसलाई साहस दिनलाई, मानिसलाई चाहिँ उत्साह दिनलाई, मानिसको मनोबल बढाउनको लागि मानिसै भएर 100% ईश्वर र 100% मानिसको रूपमा चाहिँ उहाँ एउटा येशू ख्रिस्ट भन्ने व्यक्ति जन्मिनु भयो 2024 वर्ष पहिला। त्यो 2024 वर्षलाई हामीले फलोअप गर्दै हामी आजसम्म हामी आएका छौँ र 2025मा पनि हामी टेक्दैछौँ, 2026मा टेक्छौँ। सक्नुहुन्छ है। कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर। कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर। दुई बाटो बनिएको छ, बाटो बनाइएको छ, एउटा बाटो
जाने यात्री हो, मुक्तिको बाटो खोजेर। कस्तो लागिरहेछ कार्यक्रम?
एकदमै गजब लागिरहेको छ।
एकदमै परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। हाम्रा जवान भाइ बहिनीहरू एकदमै कार्यक्रममा रमाइरहेका छन्। तपाईँ सम्पूर्ण जनलाई धेरै धेरै धन्यवाद चाहन्छौँ हामी। परमेश्वरको महिमा भएको होस्। वीरेन्द्रनगर नगरपालिका 16 कार्यक्रम एकदमै परमेश्वरको महिमा भइरहेको छ। क्रिसमस आदान प्रदान कार्यक्रम। तपाईँ सम्पूर्णलाई धेरै धेरै जय मसीह भन्न चाहन्छु। म मेहली 16 नम्बर मेहलीको डिकन जयेश परिहारको तर्फबाट म तपाईँ सम्पूर्णलाई जय मसीह भन्न चाहन्छु।
वैकुण्ठ धाममा उनको राजा छ येशूमा, येशूमा मात्र प्रवेश छ। ल है सबैले कहाँसम्म,
कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर। कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर।
सबैले हामी ताली बजाउनेछौँ सम्मानको साथमा। दुई बाटो
जाने कता जाने निर्णय नयाँ गर।
ल है सबैले कहाँसम्म जोरसँग।
कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर।
सबैले भन्नेछौँ। यस सबैले कहाँसम्म भन्नेछौँ?
कहाँसम्म जाने यात्री हो, बाटो।
धेरै विभिन्न प्रकारका रोगहरू, समस्याहरू चाहिँ आउँछन्।
जब इंसान की कोई मदद नहीं करता है,
जब मानिसको कसैले मद्दत गर्दैन,
तब इंसान की मदद ईश्वर करता है।
अनि त्यस समयमा चाहिँ त्यो मानिसको मद्दत चाहिँ परमेश्वरले गर्नुहुन्छ।
जब इंसान इंसान से बात करना शुरू करता है या उससे जब दुख में होता है तो इंसान से मदद मांगना शुरू करता है।
जब मानिस चाहिँ आफू दुःखमा हुन्छ, समस्यामा हुन्छ, अनि अन्य मानिसहरूसँग उसले माग्न सुरु गर्छ, मलाई समस्या भएको छ, मलाई सहयोग गर्नुहोस् भनेर माग्न सुरु गर्छ।
लेकिन कई बार इंसान से मदद मांगना दुख का कारण हो जाता है।
कार्यक्रम सम्पन्न भएको छ। अब खैपी कार्यक्रम चालु भएको छ, देख्न सक्नुहुन्छ। ल यता हेर, यता हात उठाओ सबले। सब खानामा व्यस्त हुनुहुन्छ, कोहीले हात उठाउनु भएन। एकदम राम्रो छ यहाँको ठाउँ चाहिँ, एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। यस्तो सुन्दर ठाउँमा बसेर यहाँ यत्रो जनताहरू खाँदै हुनुहुन्छ। कार्यक्रम फाइनली सकिसक्यो, अब चाहिँ हामी जान्छौँ। भोलि चाहिँ बामे खोलामा छ।